नमस्कार दर्शक, कञ्चनजङ्घा एक्सप्रेस ट्रेनलाई रंगापानीमा मालगाडी ट्रेनले टक्कर हानेर दुर्घटना भएको जानकारी प्राप्त भइरहेको छ। यस टक्करमा 8 जनाको मृत्यु भएको छ भनेदेखिलाई 25 जना भन्दा बढी घाइते भइरहेको जानकारी प्राप्त भइरहेको छ र यस घटनालाई लिएर बचाउकर्मीद्वारा राहत कार्य चलाइरहेको जानकारी प्राप्त भइरहेको छ। प्राप्त जानकारी अनुसार आसामबाट कलकत्ता आउँदै गरेको 13,176 कञ्चनजङ्घा एक्सप्रेस रेल उत्तर बङ्गालमा दुर्घटना भएको छ। प्राप्त जानकारी अनुसार एउटा मालगाडी ट्रेनले स्यालदा जान लागेको कञ्चनजङ्घा एक्सप्रेसको पछाडिबाट टक्कर हान्छ। टक्कर लागेको कारणवश कञ्चनजङ्घा एक्सप्रेसको कतिवटा बगी पट्रीबाट बाहिर खस्छ। यस हादसामा अहिलेसम्म 8 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ भनेदेखिलाई 25 जना भन्दा बेसी घाइते बनेको जानकारी प्राप्त भइरहेको छ। हालाकि यस घटनामा कतिजना घाइते बने, कतिजनाको मृत्यु भयो त्यसको आधिकारिक पुष्टि भएको छैन। रेलवेले धेरै हेल्पलाइन नम्बरहरू जारी गरेको छ जहाँबाट मानिसहरूले रेल दुर्घटना सम्बन्धित जानकारी प्राप्त गर्न सक्छन्। प्राप्त जानकारी अनुसार सोमबार बिहान करिब 9 बजे यो दुर्घटना भएको हो। अगरतलाबाट स्यालदा जाँदै गरेको कञ्चनजङ्घा एक्सप्रेसलाई मालगाडीले जस्तो टक्कर हान्छ हरेक जग्गा चित्कार मचिएको जान्नमा पाएका छौँ। प्राप्त जानकारी अनुसार टक्करको कारणवश रेलवेका केही बगीहरू केही फिट हावामा उछलेर खसेका थिए। दुर्घटनापछि कञ्चनजङ्घा एक्सप्रेस रेलका धेरै बोगीहरू यताउता छरेका छन्। प्राप्त जानकारी अनुसार कञ्चनजङ्घा एक्सप्रेस ट्रेन आसामको सिलचारबाट 11:35मा पश्चिम बङ्गालको राजधानी कोलकाता स्यालदा जानको लागि रवाना भएको थियो र अर्को दिन 7:20मा स्यालदा पुग्नेवाला थियो। तर आज बिहान सोमबारको दिन यस्तो भयावह दुर्घटना घटेको छ। प्राप्त जानकारी अनुसार सोमबार बिहान यो रेलवे आफ्नो निर्धारित समयभन्दा करिब आधा घन्टा ढिलो न्यू जलपाइगुडी स्टेसनबाट रवाना भएको थियो र रङ्गापानी पार गरेको थियो। तर निजबाडी स्टेसन पुग्नुभन्दा अघि नै यो रेललाई मालगाडीले टक्कर हानिदिन्छ। यस टक्करमा दुईवटा स्पेसल कोचहरू नराम्रोसँगले क्षति पुगेको बताइएको छ।